पर्सा जिल्लाबाट फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा 4 जना पूर्व मन्त्रीहरू चुनावी मैदानमा उत्रिएका छन्। चारवटा निर्वाचन क्षेत्र रहेको पर्साको क्षेत्र नम्बर 1बाट एमालेका पूर्व मन्त्री प्रदीप यादव उम्मेद्वार छन्। जनता समाजवादी पार्टी नेपालबाट टिकट पाउने सम्भावना कमजोर देखिएपछि उनी पार्टी परित्याग गरेर एमाले प्रवेश गरेका थिए। एमाले उनलाई टिकट दिएको छ। यादव यसपटक पर्सा 1बाट लगातार तेस्रो पटक चुनाव जितेर ह्याट्रिक गर्ने दाउमा छन्। उनी 2074मा सङ्घीय समाजवादी फोरम र 2079मा जनता समाजवादी पार्टी नेपालबाट निर्वाचित भएका थिए। एमालेका यादवलाई यसपटक नेपाली काङ्ग्रेसका अनिल रुङ्गटा, रासोपाका हरिपन्त र जसपा नेपालका रामरेश प्रसाद यादवले चुनौती दिने चर्चा भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका अजय कुमार चौरासिया, जनमत पार्टीका ओमप्रकाश सर्राफ लगायत उम्मेद्वार पनि यो क्षेत्रबाट चुनावी मैदानमा छन्। अघिल्लो चुनावमा समानुपातिकतर्फ यो क्षेत्रमा जसपा नेपालले सबैभन्दा धेरै 11,154 मत पाएको थियो। काङ्ग्रेसले 9,463 मत पाउँदा एमाले 6,315 मत मात्रै पाएको थियो। यसैगरी पर्सा 2मा पनि अर्का पूर्व मन्त्री अजय चौरासिया उम्मेद्वार छन्। यो क्षेत्रबाट 2079मा नेपाली काङ्ग्रेसका अजय चौरासिया नै निर्वाचित भएका थिए। उनले त्यो बेला 28,451 मतसहित जित निकाल्दा जनता समाजवादी पार्टी नेपालका सुरेन्द्र प्रसाद कुर्मीले 22,445 मत पाएका थिए। काङ्ग्रेसले उनै चौरासियालाई यसपटक पनि उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 36 वर्षीय सुशील शाहलाई उम्मेद्वार बनाएको छ। एमाले पनि यो क्षेत्रमा युवा उम्मेद्वार 29 वर्षीय रिमा कुमारी यादवलाई अघि सारेको छ। जसपा नेपालले अशोक कुमार अग्रवाललाई उम्मेद्वार बनाएको छ। गत चुनावको समानुपातिक मत अनुसार यो क्षेत्रमा नेपाली काङ्ग्रेस पहिलो शक्ति हो। उसले 18,769 मत पाएको थियो। जसपा नेपालले 12,269 मत पाउँदा एमाले 6,533 मत पाएको थियो। यसपटक काङ्ग्रेसका चौरासियालाई जसपा र रासोपाका उम्मेद्वारले चुनौती दिन सक्ने ठानिएको छ। अर्का पूर्व मन्त्री सुरेन्द्र प्रसाद चौधरी पर्साको निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्दैछन्। उनी अघिल्लो पटक एमालेका राजकुमार गुप्तासँग पराजित भएका थिए। गुप्ताले 24,319 मत पाउँदा चौधरीले 24,152 मत पाएका थिए। थारू समुदायको बाक्लो बसोबास रहेको यो क्षेत्रमा यसपटक त्रिकोणात्मक प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेसले पुराना नेता सुरेन्द्र प्रसाद चौधरीलाई नै उम्मेद्वार बनाउँदा उनीसँगको प्रतिस्पर्धाका लागि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने नयाँ उम्मेद्वार अघि सारेका छन्। एमाले अघिल्लो पटक निर्वाचित राजकुमार गुप्ता भ्रष्टाचार मुद्दामा मुछिएर पूर्वपक्षका लागि कारागार पुगेपछि यसपटक उनको विकल्पका रूपमा युवा व्यवसायी रूपेश पाण्डेलाई नयाँ अनुहारका रूपमा अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीका छोटेलाल यादव बलियो रूपमा अघि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसपटक काङ्ग्रेस परित्याग गरेका निर्माण व्यवसायी रामाकान्त प्रसाद चौरसिया उम्मेद्वार छन्। यसपटक काङ्ग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई एमाले, नेकपा र रासोपाका उम्मेद्वारले नै चुनौती दिन सक्ने चर्चा भइरहेको छ। गत चुनावको समानुपातिक नतिजा अनुसार यो क्षेत्रमा काङ्ग्रेस 17,443 मतसहित पहिलो, एमाले 15,254 मतसहित दोस्रो हुँदा अन्यको मत 6,000 भन्दा कम थियो। पर्साको निर्वाचन क्षेत्र नम्बर 4मा भने बहुपक्षीय प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। केही पुराना अनुहारसँगै नयाँ पुस्ताका उम्मेद्वारहरू मैदानमा छन्। 2048 सालदेखि चुनाव लड्दै आएका 68 वर्षीय पूर्व मन्त्री रमेश प्रसाद रिजाल यसपटक पनि चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसले रिजाललाई नै फेरि उम्मेद्वार बनाएको छ। गत चुनावमा उनी 31,224 मतसहित निर्वाचित भएका थिए। समानुपातिक मतमा पनि यो क्षेत्रमा काङ्ग्रेस नै पहिलो बनेको थियो। काङ्ग्रेसले 21,000 मत पाउँदा एमाले 14,873 र जसपा नेपालले 10,548 मत पाएका थिए। काङ्ग्रेसले रिजाललाई नै अघि बढाउँदा एमाले पनि अघिल्लो पटक पराजित भएका जालिम मियालाई उठाएको छ। पुराना नेता मिया पनि यो क्षेत्रका प्रभावशाली नेता मानिन्छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका जयप्रकाश थारू पनि मतदाताको नजरमा बलियो देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले टेकबहादुर शाक्यलाई उम्मेद्वार बनाएको छ। पछिल्लो समय रासोपा र नेकपाप्रति आकर्षण देखिएकाले काङ्ग्रेस र एमालेका लागि चुनौती हुन सक्ने विश्लेषण यो क्षेत्रमा भइरहेको छ। त्यसैगरी जसपा नेपालबाट कृपा सिन्धु प्रसाद, जनमत पार्टीबाट सीमादेवी कलवार लगायत उम्मेद्वार चर्चामा छन्।